नमस्कार सम्पूर्ण मायालु साथीभाइहरू तथा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमा तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुभाष पोखरेल स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। आज पनि मनमा लागेका केही कुराहरू लिएर हजुरहरूको माझमा आएको छु। आज धेरै कुराहरू सामाजिक सञ्जालहरूमा देख्न पाएँ, सुन्न पाएँ। त्यो बारेमा केही कुराहरू साटौँ र केही मनमा लागेका कुरा हजुरहरूसँग बाँडौँ भन्ने हिसाबले हजुरहरूसँग लाइभमा आएको छु। के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आज सुरु गर्छु नेपालमा कोरोनाको अपडेटबाट। नेपालमा आज एकै दिन धेरैजना सङ्क्रमितको सङ्ख्या देखा परेको र कुल सङ्ख्या हाम्रो 675 जना पुगिसकेको छ। नेपालमा कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा हामीहरू आफै सुरक्षित भएर बस्नुपर्छ जस्तो लाग्छ। कोरोना सङ्क्रमितको सङ्ख्या आज भोलि एक दिन दुई दिन गर्दा गर्दै धेरै बढिरहेको छ। त्यही भएर हामी सुरक्षित भएर बसेर आफ्नो आफ्नो स्थानमा सुरक्षित हुनुपर्छ जस्तो लाग्छ। र मलाई केही कुराहरू आजको सामाजिक सञ्जालमा भएका केही घटनाहरूको बारेमा जानकारी गराउन चाहन्छु। आज एक त सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिनुपर्छ। उहाँले ढिलै भए तापनि कमसेकम विदेशमा रहेका नेपाली नागरिकहरूलाई उद्धार गर्नेछौँ भन्ने एउटा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, उहाँको त्यो कदम स्वागत योग्य छ। हुन त कुरामा मात्रै सीमित पनि हुन सक्छ, तर हामी हरेक युवाहरूले आआफ्नो ठाउँबाट त्यसको खबरदारी गऱ्यौँ भने पक्कै पनि विदेशमा रहेका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाँडै नेपाल सरकारले नेपालमा ल्याउनेछ भन्ने विश्वास गर्न सकिन्छ। हामीले विदेशमा भएका ती सम्पूर्ण नेपालीलाई चाँडोभन्दा चाँडो नेपालमा ल्याउन सक्ने यथाशीघ्र व्यवस्था गर्नलाई सरकारलाई आफ्नो आफ्नो ठाउँबाट दबाब दिनुपर्छ र ढिलै भए तापनि सरकारले चालेको कदमलाई स्वागतयोग्य छ र स्वागत गर्नुपर्छ। आज विभिन्न कुराहरू घटे सामाजिक सञ्जालमा। आज एउटा भिडियो धेरै भाइरल भयो, त्यो हो अघोरी बाबाको भनाइ। उहाँले नेपालीप्रति यति लाजात्मक कुराहरू गर्नुभएको छ, उहाँलाई खास अघोरी बाबा भन्न त सुहाउँदै सुहाउँदैन, किनभने उहाँ जस्तो व्यक्ति बाबा भनेर एउटा बाबाको चरित्रमाथि नै दाग हो। उहाँले केही समय अगाडि बोलेका तुच्छ कुराहरू त छँदैछन्, अहिले आएर नुनको सोझो गर्नुपर्छ, भारतबाट आए विभिन्न कुराहरूको सामानहरू आउँछ भन्ने जुन कुरा गर्नुभएको छ त्यो एकदम अमानवीय कुरा छ। त्यो हामीले त्यो कुरा कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर म उहाँको इन्टरभ्यू लिने पत्रकारहरूलाई के सुझाव दिन चाहन्छु भने सकेसम्म तपाईँहरू त्यस्ता व्यक्तिको इन्टरभ्यू नलिनुहोस् जसले देशको विरुद्धमा बोल्दैछ। तपाईँले केही लाइक र केही भ्युज पाउनको निम्ति जुन मरिमेटेर जुन जस्तो क्रियाकलाप गर्दै हुनुहुन्छ त्यो एकदम नराम्रो कार्य हो। कृपया त्यस्तो कुरा नगरिदिनु न विनम्र अनुरोध गर्दछु। र अर्को कुरा, आज एउटा कुरा सामाजिक सञ्जालमा धेरै घुमिरहेको छ, त्यो राजाका चित्र, राजाका फोटो अङ्कित नोटहरू अब बजारमा नचल्ने भन्ने कुरा आएको छ। यो कस्तो कुरा हो? राजाले गर्दा के टाउको दुख्यो तिमीहरूलाई? राजालाई त तिमीहरूले देश निकाला गर्यौ, देश निकाला त नभनौँ, नारायण हिटीबाट निकालेर तिमीहरूले नागार्जुन डाँडामा पुर्याइदियौ। अब हुँदा हुँदा राजाको नोट छापिएको कुरालाई पनि तिमी हटाउन चाहन्छौ? तिमीहरूलाई गोरखकारी टायर उद्योग खाएर हटाएर पुगेन? तिमीहरूलाई जनकपुर चुरोट कारखाना खाएर पुगेन? वीरगञ्ज चिनी कारखाना, चाइनिज इँटा भट्टा, हेटौँडा कपडा उद्योग, ट्रली बस सेवा, बिरकुटी कागज कारखाना, बाँसबारी जुत्ता उद्योग, विराटनगर जुट मिल, हिमाल सिमेन्ट फ्याक्ट्री, यो सबै राजाहरूले स्थापना गरिदिएको थियो र त्यो सबै तिमीहरू नेताहरूले भागबन्डा गरेर आदि आदि गरेर खायो। अब कसैले भन्ला नि यो त फलानु प्रधानमन्त्रीको पालामा मासिएको थियो, यो त फलानु प्रधानमन्त्रीले बेचेको थियो। जसले भए पनि तिमीहरू सबैले भागभन्डामा अलिअलि पाएका छौ। त्यो भएर प्रतिपक्ष होस् र या सत्तापक्ष होस्, कसैले पनि बोलेको छैन। यत्रो सम्पूर्ण कुरा खाएको कारणले गर्दा आज 50 देखि 60 लाख युवाहरू विदेशिन बाध्य भएका छन्। यतिखेर यी सम्पूर्ण कल कारखानाहरू नेपालमा भएको भए आज नेपालको आय आर्जन कहाँबाट कहाँ पुगिसक्थ्यो होला र ती नेपाली विदेशीका युवाहरू पनि आज स्वदेशमा आएर आफ्नो रोजगारी सृजना भएर रोजगारीको अवसर प्राप्त गर्थे। तर यो सम्पूर्ण कल कारखानाहरू बेचिएका कारणले गर्दा आज 50 लाख युवाहरू विदेशिन बाध्य भएका छन्। यो हाम्रो कमजोरी हो। अब यति गर्दा गर्दै पनि राजाको तस्बिर अङ्कित पैसालाई आखिर हटाउनु पर्यो चाहिँ किन त? यतिखेर हटाउनु हिम्मत छ भने राजाले बनाएका ती भवनहरू हटाएर देखाऊ, हिम्मत छ भने राजाले बनाएका ती बाटोहरू हटाएर देखाऊ। राजाले गरेका सम्पूर्ण काम सही छन् भने आखिर राजाको नोट राखेको कारणले, राजाको नोट एउटा पैसामा राजाको चित्र छापिएको कारणले गर्दा यति धेरै टाउको दुखाउनु पर्ने कारण आखिर किन? त्यस्तो के गल्ती गरे राजाले जसको कारणले गर्दा आज उनको अङ्कितको नोट पैसा हटाउनु पर्यो? कसको तिमीहरू जस्तो भ्रष्ट नेताको फोटो राख्नु पर्यो अब पैसामा? राजाको नोट, राजाको तस्बिर हटाएर तिमीहरूको तस्बिर राखिदिनु पर्यो? आखिर किन हटाउने त? त्यो तस्बिर हटाएर जुन नयाँ नोट छापिन्छ त्यहाँ कतिको खर्च लाग्छ नेपाल सरकारले अनुमान गरेको छ? नयाँ नोट हटाएर पुरानो नोट हटाएर जुन नयाँ नोट छापिन्छ त्यो छाप्नको निम्ति कति खर्च लाग्छ, के त्यसको अनुमान छ? अहिले आर्थिक अवस्था यस्तो डामाडोल भएर जिन्दगी यस्तो अवस्थामा छ, काम गर्नलाई काम छैन, जनतालाई हातमुख जोड्न धाउ धाउ परिरहेको अवस्थामा अझै फेरि त्यत्रो पैसा खर्च गरेर पुरानो नोटलाई जलाएर नयाँ नोट निकाल्नको निम्ति थोरै रकमले खर्च हुँदैन। आखिर यो खर्च किन गर्ने अनावश्यक खर्च? यो खर्च गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। र आज एकदम मन दुखेको कुरा, एकदम भन्न मन लागेको कुरा, आज जाजरकोटको घटनाले मानवता हराएको आभास गरायो। आज मलाई जाजरकोटमा यस्तो घटना घट्यो जुन हामी आम नेपालीहरूले सोच्नै सक्दैनौँ। एकदम दुखद घटना घटेको छ, एकदम मन दुखेर आएको छ। जाजरकोटमा एउटा युवकलाई हिर्काएर हत्या गरिएको छ। किन, के कारणले गर्दा? त्यो युवकको गल्ती यति थियो कि उसले एउटा भनौँ न आफूभन्दा ठुलो जातको युवतीसँग माया बसाएको थियो र ऊ विवाह गर्न चाहन्थ्यो, भगाएर लान चाहन्थ्यो। सिर्फ त्यति एउटा गल्तीको कारणले गर्दा आज उसको ज्यान गएर ऊ सँगसँगै 3 जना अरू व्यक्तिको ज्यान गयो भन्ने खबर आएको छ र 3 जना अझै बेपत्ता छन् भन्ने कुरा आएको छ। र यहाँसम्म कि वडा अध्यक्षको त्यसमा हात रहेको कुरा पनि स्पष्ट हुन्छ। वडा अध्यक्षको हात छ भनिन्छ। जनप्रतिनिधि भनेको जनताको सेवा गर्नको निम्ति चुनिएको हो, तर उनीहरूबाट नै कसैको हत्या हुन्छ भने त्यो सरासर गलत कुरा हो। दोषीलाई चाँडोभन्दा चाँडो कारबाही गरियोस् र निष्पक्ष छानबिन होस्। दोषीलाई कारबाही हुनुपर्छ र निर्दोष थुनिनु हुँदैन। तर त्यसको आडमा यहाँ दोषी छुटिरहेका छन्, त्यो कदापि हामी हुन दिनुहुन्न। किनभने दोषीलाई चाँडोभन्दा चाँडो कारबाही गरियोस्। एउटा अहिले 21औं शताब्दीमा विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी नेपाली जात भातमा अल्झिएर बसिरहेका छौँ। एउटा दलित केटाले एउटा ब्राह्मण केटीसँग विवाह गर्नु कि अपराध हो कि पाप हो? उसले गरेका हरेक कामकाजहरू चल्छन्। एउटा दलितले बनाएको खुकुरी चक्कु हाम्रो किचनमा खाना बनाउनलाई, तरकारी काट्नलाई काम लाग्छ। एउटा दलितले सिलाएको कपडा हामी लगाएर हामी मन्दिर जान्छौँ। एउटा दलितले सिलाएको लुगा लाएर हामी जान्छौँ। अहिले त दलित सलित केही पनि भनिँदैन, सबै बराबर हो भने हामी सिर्फ बोलीमा मात्रै किन सीमित राखेका छौँ त? हामीले त्यसलाई व्यवहारमा उतार्नुपर्छ। तर यो भन्दा भन्दै आज यस कुरामा दुईतिर मतभेद भएको देख्न सक्छौँ। एउटा कुनै व्यक्तिहरूले यसैमा राजनीति गरेका छन् र भन्छन् ब्राह्मणहरूले यो काम, यो सब ब्राह्मणहरूले गरेका हुन्, यो सब बाहुनहरूले गरेका हुन् र यहाँनिर जातमा विभाजन भएको छ। यो कोरोनाको महामारीको बेलामा यो जातभातमा विभेद नगरौँ। कोरोना मात्रै होइन, विश्व 21औं शताब्दीमा गइसकेपछि कसैले पनि जातभातको बारेमा विभेद गर्नु हुँदैन। त्यो सरासर गलत कुरा हो। र कुनै एउटा बाहुनले गल्ती गर्छ भने त्यसको सजाय सबैलाई दिनु पनि राम्रो होइन। मेरो इतिहास हेर्नुहुन्छ, म सुभाष पोखरेल, मेरो नाममा थर ब्राह्मणको जोडिएको छ, म बाहुन हो र मैले विवाह गरेको सलिना विक, जसलाई हजुरहरू दलित भन्नुहुन्छ। अब आफै विचार गर्नुहोस्, एउटा ब्राह्मणले एउटा बाहुनले गरेको गल्तीले सम्पूर्णलाई दोष दिन सकिन्छ र?
सकिँदैन नि। एउटाले गरेको दोषको सजाय अरू सबैले दिन सकिँदैन। मानिस जन्मजातै कोही ब्राह्मण हुँदैन। मानिस आफ्नो कर्मले उसको वास्तविक ब्राह्मण हो या दलित हो भनेर उसको कर्मले गर्ने कार्य हो, जन्मिँदै रगतमा आएको हुँदैन। त्यो भएर एउटाले गरेको गल्तीको सजाय अरू सम्पूर्ण ब्राह्मणलाई नदिन अनुरोध गर्दछु, किनभने म पनि एक ब्राह्मण हो। मेरो थर अनुसारले म ब्राह्मण हो, तर पनि मैले अन्तर्जातीय विवाह गरेको र म पनि खुसी छु र मेरो परिवार पनि खुसी हुनुहुन्छ। अहिले हाम्रो परिवारमा केही छैन, किनभने हाम्रो परिवारमा सब सामान्य छ। मेरो एउटा बच्चा छ, म खुसी छु, हामी खुसी छौँ। यसै गरी यसरी नै एक अर्कासँग हामी मिल्दै जाने हो भने देश सुन्दर भएर अगाडि बढ्न सकिन्छ। तर जातको नाममा, धर्मको नाममा, भाषाको नाममा हामी एक आपसमा बाँडिन्छौँ भने हामी दाजुभाइको लडाइँले घर सत्यनाश भए जस्तै हामी एक आपसको लडाइँले देश सत्यनाश नहोला भन्न सकिन्न। अहिले यस्तो महामारीको युगमा सबैलाई मिलेर अगाडि बढिदिनु न अनुरोध गर्दछु। भन्न मन लागेका कुराहरू धेरै छन्, भए पनि केही कुराहरू हजुरहरू समक्ष राखिदिने यो मौका दिनुभएका तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सुभाष पोखरेल लाइभबाट बिदा हुन्छु। हवस् त, नमस्ते।